रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
येशू यो कारणले आउनुभयो। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा येशूद्वारा चंगाई बारेमा एउटा दृष्टिकोण लिएर आएकी छु। तपाईलाई थाहा छ, मेरो पक्षघातको सुरुवाती वर्षहरूमा मैले धेरै विश्वासद्वारा चंगाई सेवाहरूमा यात्रा गरेकी थिएँ। म साँच्चै आफ्नो व्हिलचेयरबाट उठ्न र बाहिर निस्कन चाहन्थे। म आफ्ना हातहरूको पुनः प्रयोग गर्न चाहन्थे। हरेक धर्मशास्त्रीय आज्ञापालन, तपाईलाई थाहा छ, पाप स्वीकार, विश्वास साथ प्रार्थना, तेलले अभिषेक धेरै पटक गरे तापनि मेरा औँला र खुट्टाहरूले सन्देश कहिले पाएनन् जस्तो लाग्यो। एउटा चंगाई सेवापछि म घर फर्किएँ र मैले बाइबलमा अझ गहिरो अध्ययन गर्ने निर्णय गरेँ, किनभने चंगाईको बारेमा अझ धेरै जान्न चाहन्थे। र मलाई मर्कुसको सुसमाचारको पहिलो अध्यायमा डोराइयो। यो अध्याय हो जहाँ एकै दिनमा येशूले कफरहुममा र त्यसभन्दा बाहिरका सबै बिरामीहरूलाई निको पार्नुभयो। घाम अस्तायो, रात पर्यो र सबै घर गए। तर भोलिपल्ट बिहानै अशक्त र बिरामीहरूको भिडले येशूलाई खोज्न कफरहुममा फर्कियो। उनीहरू निको हुन खोजिरहेका थिए, तर उहाँ त्यहाँ हुनुहुन्नथ्यो। येशू कहाँ जानुभएको थियो? खैर, हामीले मर्कुस 1:35 थाहा गर्छौं। अब यसलाई ध्यान दिएर सुन्नुहोस्। त्यहाँ यसो भनिएको छ, बिहानै अन्धकार छँदै येशू उठ्नुभयो, घर छोड्नुभयो र एकान्त ठाउँमा जानुभयो जहाँ उहाँले प्रार्थना गर्नुभयो। सिमोन र उनका साथीहरूले उहाँलाई खोज्न गए र जब उनीहरूले उहाँलाई भेट्टाए, उनीहरूले भने, सबैजना तपाईँलाई खोज्दैछन्। तर उहाँको जवाफ सुन्नुहोस्, किनकि येशूले जवाफ दिनुभयो, हामी कतै अर्को ठाउँमा जाउँ, नजिकैका गाउँहरूमा, ताकि म त्यहाँ पनि प्रचार गर्न सकौँ। यही कारणले म आएको हुँ। के तपाईँले यो कुरा बुझ्नुभयो? जब चेलाहरूले उहाँलाई भेट्टाए, येशूले भिडसँग भेट्न अस्वीकार गर्नुभयो। उहाँले केवल भन्नुभयो, हामी कतै अर्को ठाउँमा जाउँ, हामी अरू गाउँहरूमा जाउँ, ताकि म ती ठाउँहरूमा प्रचार गर्न सकौँ, किनभने म यही कारणले आएको हुँ। यसको मतलब यो होइन कि येशूले क्यान्सरले थलिएका वा अन्धो वा अशक्त मानिसहरूको ख्याल गर्नु भएन जो डाँडाको फेदीमा भेला भएका थिए। कुरा यति मात्र हो कि उहाँको ध्यान तिनीहरूको रोगमा थिएन, सुसमाचार थियो। उहाँको सन्देश थियो, परमेश्वर पवित्र हुनुहुन्छ र तपाईँ हुनुहुन्न। उहाँ धर्मी हुनुहुन्छ र तपाईँको आत्मा नरकको जोखिममा छ। तर पिताले उहाँको प्रेम देखाउन मलाई पठाउनुभयो। अब म माथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। म तपाईँलाई भन्छु, जब जब मानिसहरूले यो कुरा गुमाए, जब जब उनीहरू येशू कहाँ केवल आफ्ना पीडा र समस्याहरू हटाउन मात्र आउन थाले, तब मुक्तिदाता पछि हट्नुहुन्थ्यो। मेरो पक्षघातको बीचमा शान्ति पाउनमा त्यो कथाले मलाई कसरी मद्दत गर्यो भनेर म बताउन सक्दिनँ। मर्कुसको अध्याय 1 मलाई देखायो कि येशू सधैँ व्यक्तिको आत्मिक जीवन निको पार्न बढी रुचि राख्नुहुन्छ र त्यो व्यक्तिको मुक्ति मात्र होइन, तर उहाँको पवित्रता पनि हो र रोगहरू मार्फत परमेश्वरले चरित्र विकास गर्न सक्नुहुन्छ। मानिसहरूले विश्वास र धैर्य सिक्न सक्छन्। उनीहरू सहनशील र अटल व्यक्ति बन्न सक्छन् र अन्तमा त्यो व्यक्तिले यस पृथ्वीका क्षणभङ्गुर चिजहरूबाट आफ्नो प्राथमिकता हटाएर माथिका अनन्त चिजहरूमा केन्द्रित गर्न सक्छ। यी चिजहरूले गहिरो चंगाईलाई तयार गर्दछ, किनकि यी चिजहरू अनन्तसम्म टिक्नेछन्। निश्चित रूपमा तपाईँको शरीर होइन। सुसमाचार हाम्रो मुक्तिदाताको लागि केन्द्र थियो र रहिरहनेछ। 1 देखि 10 को मापनमा तपाईँ कतिपटक परमेश्वरलाई पीडादायी परिस्थिति हटाउन आग्रह गर्नुहुन्छ? अब त्यही मापनमा तपाईँ मानिसहरूलाई सुसमाचारको बारेमा, येशूको आगमनको वास्तविक केन्द्रको बारेमा बताउन कति छिटो हुनुहुन्छ? याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई उहाँको सुसमाचार अरूलाई सुनाउन बचाउनु भएको छ। र मैले मेरो व्हिलचेयरमा बिताएका यी धेरै दशकहरूमा सिके जस्तै तपाईँको पीडादायी परिस्थिति उहाँको सुसमाचार प्रदर्शन गर्ने उत्तम मञ्च हुन सक्छ। हे मित्र, हामी जो निको हुन चाहन्छौँ, हामीले पनि राज्यको सुसमाचारप्रति हाम्रा प्रभु जस्तै त्यस्तै अपरिहार्य आवश्यकता महसुस गरौँ।
जस्तो दोस्रो कोरिन्थी 4 भनिएको छ, त्यसैले हामी देखिने कुरामा होइन तर नदेखिने कुरामा आँखा लगाउँछौँ, किनकि देखिने कुरा क्षणभङ्गुर छन् तर नदेखिने कुरा अनन्त छन्। येशू गहिरो चङ्गाईमा रुचि राख्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।